रामेछापको मन्थली नगरपालिका 2 का महिलालाई सामुदायिक विकास समाज सिडिएसले सिपसँगै उपकरण पनि प्रदान गरेको छ। मन्थली 2 का 19 जना महिलालाई सिलाइ कटाइको ए लेभलको तालिम दिनुका साथै संस्थाले 9 जना महिलालाई लुगा सिलाउने मेसिन, आइरन, स्केल, कैँची लगायतका उपकरण प्रदान गरेको छ। शनिबार संस्थाको कार्यालयमा आयोजित कार्यक्रममा मन्थली नगरपालिका 2 का वडाध्यक्ष सुरेन्द्र कार्कीले ती सामग्री हस्तान्तरण गर्नुभयो। प्राविधिक तथा व्यावसायिक सिप र कृषि तालिम मार्फत रोजगारी सृजना उद्यमशीलता प्रवर्धन परियोजना अन्तर्गत महिलाहरूलाई 3 महिने तालिम दिएको थियो। चाइल्ड नेटवर्क फाउन्डेसनको आर्थिक सहयोगमा सञ्चालित तालिममा सहभागी अन्य 4 जना महिलाहरूलाई उद्यम सञ्चालनको लागि आवश्यक मेसिन तथा फर्निचर प्रदान गरिएको परियोजनाका फोकल पर्सन उत्तममणि ढुङ्गानाले जानकारी दिनुभयो। औजार हस्तान्तरण गर्दै वडाध्यक्ष कार्कीले तालिममा सिकेको सिपलाई उद्यममा परिणत गर्न आग्रह गर्नुभयो। उहाँले सिप सिकेर उपकरणलाई जीविकोपार्जनसँग जोड्न महिलाहरूलाई सुझाव दिनुभयो। सिपको आधारमा उद्यम सञ्चालन गरे वडाको तर्फबाट समेत थप सहयोग गर्न सकिने उहाँले बताउनुभयो।
मेसिनलाई यहाँहरूले उपहार सम्झिँदै यसलाई यो औजार हो, यसलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने कुराहरू यहाँहरूले बुझ्नु पर्यो। पहिलो कुरा, आज हामीले मन्थली नगरपालिका वडा नम्बर 2 मा धेरै तालिमहरू दियौँ। सङ्घ संस्था वडादेखि लिएर सामुदायिक विकास समाजबाट धेरै तालिमहरू वडामा प्राप्त भइसकेका छन्। अब यो तालिम मात्र लिने होइन, तालिम दिने यहाँहरू बन्नु पर्यो। अब
तालिम सिकेपछि व्यवसाय सञ्चालनको लागि विभिन्न उपकरण र फर्निचर सहयोग गरेर संस्थाले व्यवसाय बन्न सहयोग पुर्याएको मन्थलीमा व्यवसाय सुरु गर्नुभएकी रिचा अधिकारी खड्काले बताउनुभयो। तालिम लिएर आफूले व्यवसाय सुरु गरिसकेको उहाँले जानकारी दिनुभयो।
अनि मैले चाहिँ सिडिएसबाट 3 महिने ए लेभलको सिलाइ कटाई सम्बन्धी ट्रेनिङ लिएको थिएँ। अनि त्यसपछि यहाँ अब व्यवसाय गर्ने भनेपछि सिडिएसबाट चाहिँ मलाई यो ठुलो जुके मेसिन एउटा, अनि त्यहाँबाट त्यो सानो खाले मेसिन एउटा, अनि इन्टरलक एउटा, अनि पिको मेसिन एउटा, आइरन प्राप्त भएको छ। फर्निचरको पनि छ दुईवटा ऱ्याक, अनि आइरन टेबल एउटा, अनि सोकेस एउटा, होइन।
तालिम सिकेर मेसिन लिएपछि घरमा नै बसेर भए पनि लुगा सिलाउने र केही न केही आय आर्जन गर्ने बताउँदै तालिमले आफूलाई सिप र उपकरण दुवै दिएको कारण काम अगाडि बढाउन सहज भएको तालिमकी सहभागी अनिता श्रेष्ठले बताउनुभयो।
मैले चाहिँ यो सामानहरू लिएर चाहिँ अब घरमै आफूले जस्तो सकिन्छ त्यस्तै अब छिमेकीहरू हुनुहुन्छ, तल्लो घर माथिल्लो घर, उहाँहरूको चाहिँ कपडाहरू सिलाएर चाहिँ अब केही न केही जीविकोपार्जन चाहिँ गर्न सक्छु भन्ने आशा गरेको छु।
सामुदायिक विकास समाजले जिल्लामा सिप सिकेर उद्यम गर्न चाहने युवाहरूलाई उनीहरूको माग अनुसार विभिन्न तालिमहरू प्रदान गर्दै आएको छ। उद्यमशीलता विकासमा समेत संस्थाले उद्यमी बन्न चाहने र व्यवसाय सञ्चालन गर्न चाहने सिप सिकेका तालिम प्राप्त जनशक्तिलाई आवश्यक उपकरण तथा व्यवस्थापनको काममा समेत सहयोग गर्दै आएको छ।